नारी दिवसलाई महिला अधिकार र विभेद विरुद्ध चर्चा गर्ने दिनका रूपमा लिइन्छ, तर वर्दीमा रहने महिलालाई भने दिवसले खासै छुँदैन। नेपाली सेनामा महिलाकै नेतृत्वमा रहेको गुल्मका महिला सैनिक केमा व्यस्त रहे त?
काठमाडौँको नारायणहिटी स्थित गोरखकाली गुल्ममा सबै महिला सैनिक छन्। 178 जना महिला सैनिकको जनशक्ति रहेको गुल्मको नेतृत्व पनि महिला नै हुन्। महिला अधिकारको वकालत गर्ने धेरै महिला आइतबार विभिन्न सभा सम्मेलनमा व्यस्त भइरहँदा गुल्मका महिला सैनिक भने पोसाकमै नियमित अभ्यासमा थिए। अभ्यासमा सहभागी मध्येकी एक हुन् हवलदार रत्नकुमारी सिलवाल। सुरुमा माओवादी लडाकु बनेकी रत्न नेपाली सेनामा 2069 सालमा प्रवेश गरेकी हुन् राष्ट्रसेवक बनेर। डडेलधुराकी ईश्वरी गिरी पनि सुरक्षाको जिम्मेवारीमा रमाइरहेकी छिन्। यी महिला सभा समारोहमा बोलेर होइन, अनुशासनमा रहेर अरूको अधिकार रक्षामा तैनात हुँदै आएका छन् राष्ट्रसेवक बनेर।
गर्व लाग्छ परिवारमा फ्यामिलीको हिसाबले गाउँ समाजमा अब सिभिले जस्तो भएर बसिन्छ, त्यसमाथि पनि गाउँ समाजले के भन्छ भने फल्नाको छोरी त जागिरे यस्तो राम्रो देशको लागि काम गरेको छ भन्छ, त्यसमा गर्व लाग्छ। र यहाँ आएर फेरि चुस्ता लाउँदा झनै गर्व लाग्छ।
18 वर्षमा जागिर खाएको पछि हुँदा ए हामीले नि यस्तो गर्नु पर्दो रहेछ, नारी भएर नि एउटा महिला भएर नि यतिसम्म गर्न सकिँदो रहेछ भनेर सोचेँ। अनि अब आफूभन्दा अगाडिको पनि दिदीहरूले खाएको देखेर होइन, ए रमाइलो हुन्छ, राम्रो हुन्छ भनेर सुन्यो अनि खान आएको।
महिला गुल्मको नेतृत्व गरिरहेकी मेजर रेखा खत्री नारी दिवसमा आफ्ना सकल दर्जालाई आदेश दिन व्यस्त रहिन्। रेखा ती अधिकृत हुन् जो बम राखिएको ठाउँमा डिस्पोज गर्न पुग्छिन्। 2061मा अधिकृतमा भर्ना भएकी उनी नेपाली सेनामा बम डिस्पोज जस्तो सबैभन्दा जोखिमपूर्ण काम गर्ने अत्यन्त न्यून महिला मध्येकी अधिकृत हुन्। यिनका लागि ब्यारेक नै सबथोक बनेको छ।
बम डिस्पोजल टोली लिएर अब as a second lieutenant, lieutenant भएर फिल्डमा जाँदाखेरि अब महिला देखेपछि त्यहाँको अब जुन आम साधारण मान्छे हुनुहुन्छ उहाँहरूले पनि ओहो महिलाले पनि यस्तो काम गरेको भनेर just they were happy at that time, गर्न सक्दो रहेछ भनेर उनीहरूलाई पनि खुसी, उनीहरूले चाहिँ इभन मलाई पनि अब पर्सनल्ली आएर ओहो बहिनी तपाईँले त यस्तो गर्नु भएको रहेछ, अब एकदमै खुसी लाग्यो तपाईँलाई देखेर, एकदम राम्रो लाग्यो भन्ने कुराहरू कमेन्टहरू पनि पाउँथ्यो।
96,000 जनशक्ति रहेको नेपाली सेनामा हाल 4,500 महिला कार्यरत छन्। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति मिसनमा महिलाको मात्रै टोली पठाउने तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।